+2 पढ्दाखेरि 28 वर्ष अगाडि, उमेर त थाहा भइहाल्यो नि।
हो ओ
हाम्रो भिडियो अर्कोमा जानु।
दैन गर्ने हो, फेरि अर्कोमा जाने हो।
ल जाउँ।
अहिले अब यो पनि छैन होला नि त, मान्छेहरू छैन, सबै तिहार सेलिब्रेसन गरिरहेको छ।
तिहारले गर्दाखेरि
ल हामी आइपुग्यौँ है।
हेलो, फाइनल्ली हामी आइपुगेका छौँ है।
तपाईँहरूको यहाँ तिहार हुँदैछ।
ह्याप्पी तिहार बहिनी।
हेर न तिमी यहाँ के मनपर्छ हेर्दैछु, म हेर्दैछु।
हेर्दैछु,
के खाने भन न, के खाने
हेर है हेर है।
के खाने हो,
होइन मैले त
तपाईँ भाइ?
के अर्डर गर्ने
तपाईँहरूको
अनि तपाईँ त मोमो खान आउनुभएको होइन?
मोमोमा अब के खान मन लाग्छ, चेन्ज हुन
होइन, चुज गर्ने, आफूलाई जे मनपर्छ त्यो।
के खाने त अनि?
पनि सक्छ नि। जसरी हामी अघि जुम क्याफेमा बस्ने थियो प्लान होइन, सडनली हाम्रो सेन्चुरीमा बस्यौँ अहिले फर्स्ट सेन्चुरी।
हुन्छ, एकदमै हो हो हो।
खोइ त नि त्यस्तो के चाहिँ छ त यहाँ त? ब्रेकफास्ट के अरे सिजलर।
Thank you.
बहिनी, हामीले एउटा, मैले मेरो तर्फबाट चाहिँ एउटा चिकन स्टिम मोमो है, एउटा चिकन स्टिम मोमो तपाईँको तर्फबाट।
पढ्नुहोस् त, भन त सीमा।
चिकन टिमुर छ बहिनी? ल एउटा चिकन टिमुर,
ल अब मैले चाहिँ कर्न, हामीसँग बोइल कर्न छ हुन्छ नि, ल एउटा बोइल कर्न गरिदिनु न, सलाद पनि राखिदिनु है।
बोइल कर्न छ म्याम। बोइल कर्न प्लस अनि सलाद पनि। त्यति गरी ल्याइदिँदै गर्नु न ल।
ओके बहिनी, आज हामी टेस्ट गर्छौँ है यहाँको, है फर्स्ट टाइम हामी यहाँ आएको छौँ।
टेस्ट एकदम। अनि फेरि तपाईँहरूको चाहिँ राम्रो भयो भने तपाईँहरूको फेरि सबै हामीलाई जतिले पनि हेरिरहनु भएको छ नि, सबैजना हाम्रो साथीहरू यहाँ आउने धेरै पोसिबल हुनेले आज हुने कारणले तपाईँले चाहिँ एकदमै राम्रो स्विट डेलिसियस होइन ल्याउनु पर्यो नि त।
हो, सबैजना आउनुहुन्छ।
आज मात्रै होइन, सधैँभरि ल्याउनु पऱ्यो नि त्यस्तो।
हो, त्यसमा पनि आज चाहिँ एकदमै स्पेसल होइन।
मतलब अहिले टेस्ट गराएर स्पेसल स्पेसल।
आज मात्र भनेर हुँदैन है, मेरो चाहिँ विचार सधैँभरि स्पेसल हुनुपर्छ नि, होइन बहिनी? यस।
हो,
अनि
मैले चाहिँ खास मोमो किन भने पनि अघि हामी घरबाट बाहिर निस्किँदै गर्दाखेरि पनि मोमो भनेको थिएँ, त्यही भएर मैले चाहिँ मोमो भने
मोमो भनेरै हामी मोमो मात्रै खाने भनेर हिँडेको है वास्तव भन्यो भने।
एक एक प्लेट मोमो खाने भनेर हिँडेको है, अनि अब लास्टमा
हिँडेको। तर हामीले फरक फरक हाम्रो चोइस अनुसार फरक फरक गरिरहेछौँ।
सबैको टेस्ट भयो नि त।
ठिकै छ।
यता उहाँले चिकन के अरे
अब
टिमुर
टिम्बुर भन्नुभयो, चिकन मोमो, अनि मैले चाहिँ भने कर्न र सलाद।
चिकन मोमो हो, ओके,
हामी सबै टेस्ट गर्छौँ। अरू केही खान मन लाग्यो खाँदै जाँदा पनि फेरि पनि एड गर्दै जान्छौँ है त।
त्यसमा एड गर्दै जान्छौँ, फेरि हामी एड गर्दै जान्छौँ। र हामी तपाईँलाई के पनि जानकारी गराउँछौँ भने मोमोको टेस्ट, त्यसै गरी कोनको टेस्ट अनि
कस्तो लाग्छ हाम्रो टेस्ट फिडब्याक दिन्छ। कर्नको टेस्ट, बोइल कर्न,
टिमुर चिकन
टिमुर, चिकन टिमुरको टेस्ट, त्यो पनि हामी तपाईँलाई भन्नेछौँ।
चिकन।
कसलाई कुन मन पर्दछ त्यो पनि हेर्दै गर्नु होला है।
अब के छ त पर्वजी, वाट्स the plan?
अब आउँछ हामीले मगाएको आइटमहरू आउँछ,
अब
अब त्यो
मजाले खाने हो, टेस्टको कुराकानी गर्ने हो, फिडब्याक दिने हो।
फिडब्याक दिने हो होइन? ओके,
राम्रो लाग्यो हामीलाई फेरि पनि आउन मन लाग्यो भने अरूहरूलाई पनि यहाँ आएर खानाको लागि हामीले अफर गर्ने हो, होइन भने हाम्रो भिडियो अर्कोमा जाने हो।
नेक्स्ट टाइम फेरि आउने हो। दैन गर्ने हो, फेरि अर्कोमा जाने हो,
भाउजू त्यही हो नि त,
खोइ the end गर्ने हो कि कन्टिन्यू गर्ने हो?
अर्कोमा जाने हो, यसमा चाहिँ दैन गर्ने हो के। अब मिठो भएन भने त फेरि कन्टिन्युली को आइरहन्छ त, हो कि होइन?
तर मजा लागिरहेको छ है मलाई आज, किनभने त्यो होइन, यो किनभने यो प्री प्लानिङ थिएन नि त हाम्रो होइन, उतिखेरै बनेको।
कस्तो हेर्नु न, यो प्लेस आनन्द छ छैन नि त। हो एकैछिनमा मोमो खाउँ, मोमो पार्टी गरौँ भनेको होइन,
म त घर निस्किन खोज्दा खोज्दै ल उता जाउँ न त भनेर बनेको प्लान होइन भने त।
तास खेलेर जसले जित्छ तास।
खुवाउने यो मेन चाहिँ त्यो
खुवाउने हो। खास
जसले जित्छ त्यसले खुवाउने हो, त्यो एड गर्नु।
तास त कसले जितेको थियो आज?
चाहिँ भाउजूले जित्नुभयो। खास चाहिँ हाम्रो प्लान कस्तो बनाएको थियो भने तास खेलेर जसले मार्छ पैसा अनि जसले जित्छ त्यो जित्नेले चाहिँ खाजा खुवाउने भन्ने थियो।
जितौरीले खुवाउने।
तर त्यो खाजा खुवाउने गरेको हारजित चाहिँ भएन है फेरि हाम्रो भएन
भएन है। त्यो जिते, जे भए पनि जित्न चाहिँ जितेकै हो।
तर जित्न त जित्यो नि।
थोरै, तर त्यो मोमोको चाहिँ त्यो खास हामीले जितेको हिसाब गर्ने नि एउटा डल्लो
एउटा डल्लो, एक्ज्याक्टली एउटा डल्लो मोमो आउने चाहिँ जित्यौँ गाइज।
एउटा
अब त्यहाँभन्दा धेरै जितेको छैन। अनि अब जे सुरुवात
एउटा डल्ला चाहिँ होइन ल, एक प्लेटै चाहिँ आउने हो होला।
लगभग त्यस्तै हुन्छ होला।
एक प्लेट आउँछ, एक प्लेट आउँथ्यो,
त्यस्तै कहाँ आउँछ एक प्लेट आउँदैन नि।
एउटा डल्लो आउँथ्यो के साथी।
कति पोइन्ट जितेको थिएँ मैले?
तिम्रो पोइन्ट जति भयो नि 33 रुपियाँ जितेको
होइन होइन होइन,
कि कसो परजी, 33 रुपियाँ जस्तो लाग्यो है मलाई त, ठ्याक्क
त्यस्तै त्यस्तै हो।
पोइन्ट चाहिँ हो, पोइन्ट हो।
मैले लेखेको छु। 58 पोइन्टमा मलाई यादै छ है।
58 पोइन्टमा कति घटेको छ?
हेर्नु 2 रुपियाँ बोटले खेलेको गाइस, 58 पोइन्टमा भरे उहाँ पर्वतजीले 24 पोइन्ट ल्याउनु भयो, उहाँले 58 पोइन्ट
ल भयो,
होइन, त्यसमा 3 पोइन्ट जोडिएको छ फेरि मेरो।
ल्याउनु भयो। अनि फेरि तपाईँको 27 पोइन्ट भएको थियो, अनि 27 पोइन्टमा 58 माइनस गर्नुहोस् त्यति पैसाको।
हो, भनेको त्यो एउटा मोमोको डल्लो मात्रै हो त्यो हारजित भयो।
त्यही हो, एक बोतल पानी भनौँ न, पानी
त्यही भएर स्पोन्सर सरेको हो नि त।
एक बोतल पानी चाहिँ आउने रहेछ ल।
आइया
कहाँ आउँछ? आउँदैन। त्यसको मूल्य कति छ?
50 रुपियाँ हो यसको अझ,
हो,
सन्जिता, ओइ
जस्तो 50 या 100 कति हो मैले यो पनि हेरेको छैन।
त्यो 100 होला, 100 होला त्यसो।
सन्जिता, त्यही भएर सरेको रहेछ स्पोन्सर।
यसको कति रहेछ खै हेरौँ त एकपल्ट।
हेर्नु त एकचोटि
कतिवटा एउटा डल्ला माग न त मोमोको।
सेन्चुरीको हेर्नु त पानीको मूल्य
ए 45 रहेछ यसको।
45 रुपियाँ भनेपछि सीमा तिम्रो जितौरीले एउटा पानी मात्र पनि थप्नु पर्ने देखियो।
त्यही भएर अपोजिट भयो त।
ल ओके गाइज, हाम्रो आइटम आयो है, म तपाईँलाई देखाउँछु है।
यो हाम्रो आइटम होइन
हाम्रो हो,
ए
जस्तो छ।
आएको छैन हो।
होइन जस्तो छ। ए ओके, हाम्रो होइन, एकदम एक्साइटेड भइरहेको छु
कति साह्रो एक्साइटेड भएको हो,
एक्साइटेड नै।
म।
अब यो खानु भन्दा पनि हामी टेस्ट कस्तो लिने हो
आइहाल्छ नि।
टेस्ट कस्तो हो, कस्तो आउँछ भन्ने छ क्या।
त्यसमा होइन। खाना त अब तिहारमा हामीले खाइ नै राखेको छ होइन, अहिले पनि तिम्रोबाट खाएरै हिँडेको।
हो हो हो।
सो यहाँ चाहिँ यहाँको टेस्ट अलिकति रमाइलो कस्तो खालको हुन्छ, टेस्ट साथसाथै हाम्रो यो खानाभन्दा पनि हाम्रो यो हाम्रो जुन अहिले कन्भर्सेसन छ नि, यो चाहिँ एकदम सुपर टेस्टको भएको छ है। 33 रुपियाँको जितौरी।
होइन, अब यो हाम्रो कन्भर्सेसन कस्तो भइरहेछ भनेर सबै दर्शकहरूले जज गर्नुहुन्छ र तल कमेन्ट गर्नुहुन्छ।
ओके,
मन पऱ्यो भने सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, होइन, फलो गरिदिनुहुन्छ।
फलो गरिदिनुहुन्छ।
फोरकास्ट टिभीमा गएर, युट्युब च्यानलमा गएर फोरकास्ट टिभीलाई सर्च गर्नुभयो भने त्यहाँनिर तपाईँले
यस
फोरकास्ट टिभीमा आउने भयो सन्जिता।
फोरकास्ट टिभीमा मजाले सर्च गरेर तपाईँले पाउनुहुन्छ र तपाईँलाई मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला है, र कमेन्ट गर्नु होला। त्यही होइन त?
हो, एकदम
तर मलाई लाग्छ यति राम्रो मान्छेहरूसँग बसेर कुराकानी गरिसकेपछि मन नपराउने भन्ने त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। किनभने म मेरै जस्तो मन अरूको पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ फेरि।
राम्रोलाई तपाईँ
एक्ज्याक्टली
राम्रोको परिभाषा कसरी गर्नुहुन्छ तपाईँ भाइ, भन्नु न त्यो चाहिँ।
राम्रो राम्रो चाहिँ यस्तो हो फेरि, बाहिरबाट आँखाले देख्दाखेरि चाहिँ टक्क एकदम भनौँ सबै कुराहरू मिलेको छ, राम्रो छ, हँसिलो छ मान्छे पनि त्यो राम्रो हो होइन।
फर्स्ट लुक चाहिँ।
फर्स्ट इम्प्रेसन चाहिँ त्यसमा पर्छ। दोस्रो चाहिँ के हो भने उसको मन कस्तो छ भन्ने कुरा हो होइन। आज चाहिँ म बाहिर देख्दाखेरि रूप सँगसँगै भित्र मन पनि एकदमै सुन्दर सफा मन भएको व्यक्तित्वहरूसँग छु। त्यस कारणले गर्दाखेरि सबैले मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद यो विश्वासको लागि, हामी पनि आभारी रह्यौँ। के कसो त सीमा?
खै अब कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन हाम्रो पर्वत दाइले?
होइन, मैले जज गर्ने होइन।
पर्वतजीले भन्दा पनि दर्शकले मूल्याङ्कन गर्ने हो नि त यो कुरा त,
होइन, अब सङ्गत भएको मान्छेलाई थाहा हुन्छ नि त उसको आवरण र मन, आउट र इनर त कसको के छ भन्ने त सङ्गत गरेको मान्छेलाई थाहा हुन्छ नि त।
वर्षौँदेखिको सङ्गत।
उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो, अरूलाई त बिचरा के थाहा हुन्छ र।
होइन, सङ्गत त कति भयो हाम्रो,
हाम्रो धेरै भइसक्यो सङ्गत
कति वर्षको लगभग वर्षमा?
कति 14-15 वर्ष जति भइसक्यो होला है।
भइसक्यो, 15 वर्ष भयो।
एउटा कुरो नि तपाईँको, कुनै पनि मान्छेको 15 वर्षसम्म कन्टिन्यू सम्बन्ध रहिरहन्छ भने त्यो मान्छेमा खराब हुन्न क्या फेरि, त्यो दुइटै पक्षमा खराब हुन्न क्या त्यो, किनभने 15 वर्षसम्म कन्टिन्यू।
तपाईँको त तपाईँसँग पो 15 वर्ष भयो त, यहाँनिर मेरो त धेरै भइसक्यो नि।
ओके गाइज,
हामी 2054बाटै हो,
54बाट, 54बाटै हो, 54को हो नि त हाम्रो। +2 सक्ने बित्तिकै, ए एसएलसी सक्ने बित्तिकैको हाम्रो फ्रेन्डसिप हो।
54को एसएलसी त्यतिखेर त एसएलसी थियो नि त, एससी थिएन।
अहिलेसम्म अहिलेसम्मको हाम्रो फ्रेन्डसिप चाहिँ एकदम कन्टिन्यू छ।
के हाम्रो कन
हिसाब गर, 54
अनि कति वर्ष
आइपुगेको
54बाट कति
भयो?
छ।
वर्ष भयो?
54 र अहिले हाम्रो लगभग हाम्रो भेट भएको चाहिँ 54 84को मिसन सिधै गर्दाखेरि पनि होइन कति 84मा त 30 हुन्थ्यो भने हामी 28 वर्षको दोस्ती रहेछ यार।
28 वर्षको भनेको के सँगै पढायो स्कुल?
वाउ, हाम्रो +2 सकिने बित्तिकै भेट
ए ओके
+2 नै पढेको।
भएको, ए एसएलसी सकिने बित्तिकैको भेटघाट भनौँ न, फर्स्ट इयर सेकेन्ड इयर उसले र मैले सँगै पढेको। हाम्रो सब्जेक्ट पनि एउटै थियो है सीमा, मेजर इङ्ग्लिस।
ओके ए ओके ए +2 पढ्दाखेरि 28 वर्ष अगाडि।
हो ओ,
उमेर त थाहा भइहाल्यो नि अहिले।
तर हामीले बच्चामा गरेको है, त्यतिखेर चाहिँ उमेर बढाएर गरेको छ नि गाइस। हाम्रो पालामा 16 वर्ष नपुगिकन एसएलसी दिने थिएन, अनि सो हाम्रो उमेर बढाएर 16 वर्ष पुगेर एसएलसी हामीले दिएको।
पाइँदैन थियो।
यो काउन्ट गर्नुहोस्, हामी रेगुलर पास भएको, हामीले ब्याक लगाएर गरेको होइन।
त्यो 16 वर्षमा हो कि 22 वर्षमा जज गर्ने चाहिँ यो अडियन्सले है, दर्शकहरूले।
त्यो पनि हो। 22 वर्षमा त गाइज मेरो त दुईटा बच्चा भएर म इजरायल गएर यिनै हातले मन्थली 1,20,000 त्यति बेर कमाउन थालेको। जब कि त्यति बेर चाहिँ 2006मा अरूको बेसिक स्यालेरी भनेको त्यही नेपालको 80,000 हुन्थ्यो भनेदेखि मैले चाहिँ त्यति बेर $1,300 खान थालेको मान्छे है।
खानु कस्तो भएको ल?
वाह, क्या इन्ट्रेस्टिङ।
त्यति बेर अरूले 600 खाँदा, किनभने त्यति बेर किन मैले मेरो त्यत्रो तल भयो भन्दा मैले चाहिँ कपाल हेर्थेँ, कपालको चाहिँ त्यहाँ त्यस्तै अनुसारले भनौँ एउटाको सबै पायो भने अर्कोको चाहिँ हाफ एड गरेर दिनुभएको थियो। दुवैजना बिमारी हुनुहुन्थ्यो, सो मेरो चाहिँ राम्रै थियो स्यालेरी।
यो भनेको इजरायलमा जाने मान्छेहरूले एकदमै राम्रो कमाइ गर्दा रहेछन् है, होइन?
हो एकदम, त्यो त नो डाउट।
धेरै वर्ष बसेर आएको हो नि त इजरायल।
10 वर्ष बसेँ, 10 वर्षको अनुभव छ, भाषाको ज्ञान छ,
हिब्रू भाषा अहिले पढाउँदैछिन् पनि, ट्रेनिङ।
ट्रेनिङ दिन्छु केयर गिभरको। सो फाइदै फाइदा छ इजरायल बस्ने होइन, इजरायल बसिसकेपछि त।
ल भाइ, thank you.
Thank you. हाम्रो momo पनि आयो,
फाइनली हाम्रो तिनटै आइटम, अहिले हामीले तिनवटा आइटम मगाएकोमा
स्यालेड आएको छैन, चारवटा मगाएको
सलाद आएको छैन, आइटम आएको छ।
यता निकाल न तिमी, सर्भ गर्न तिमी
अब
होइन।
पर्फेक्ट छौ
यसको
सर्भ गर्नु यो त यो
भाइ। ल टेस्ट गरेपछि अनि गर्नु ल।
ल ओके
ल अब टेस्ट गर्नु भाइ मोमो।
वा कस्तो राम्रो आयो
मोमो।
तपाईँ
लु सीमा।
फाइनली म मोमो टेस्ट गर्छु है अब चाहिँ।
म चाहिँ तपाईँ भाइको चोइसमा मगाएको मोमो होइन, तपाईँ टेस्ट गर्नु।
हो
हामीलाई चाहिँ अलिकति मोमो खाने नखाने जस्तो भइरहेछ है सन्जिता।
यहाँ यो
मोमो है, नेपाली मोमो।
मोमो
यो मोमो चाहिँ अलिकति यो मोमोको बारेमा म भन्छु।
मोमोज यस
यो मोमो अहिले यो नेपालीहरूको मात्रै मोमो रहेन क्या, यो संसारको जुनसुकै ठाउँमा जाँदाखेरि पनि।
र होइन विश्वकै है।
एक वर्ष अगाडि म ठ्याक्कै युएस गएको थिएँ। त्यो युएसको न्युयोर्कमा ज्याक्सन हाइट भन्ने छ।
भाइ सेलाउँछ,
हजुर
त्यो ज्याक्सन हाइटमा एकजना नेपाली दिदी, विमला दिदी भन्ने हुनुहुन्छ क्या।
हजुर
त्यो विमला दिदीकोमा गएर नेपाली आइटमहरू मैले खाएको थिएँ र त्यहाँ पनि मैले मोमो खाएको थिएँ क्या, यस्तो मिठो मोमो कि अहिले पनि त्यो पानी रसाइरहेको छ क्या मेरो।
है, वा
आज यहाँको खाने है त,
तातो होला भाइ, तातो होला है मोमो। खाऊ तिमी मोमो खाऊ।
प्लिज
मलाई त मन पर्यो,
हो, सुपर टेस्ट छ अरे गाइस।
मिठो छ? टेस्ट ल्याउ न तिमी पनि खाऊ न।
मलाई चाहिँ मन पर्यो है।
अब म चाहिँ डिफ्रेन्स टेस्ट गर्छु। मैले मगाएको चाहिँ वास्तवमा कर्न हो, बोइल कर्न, तर म चाहिँ टिमुर र चिकन टिमुर टेस्ट गर्छु है गाइस।
सबैले मोमो टेस्ट गरौँ अनि अलिक फरक फरक गरौँ न। ओके,
मिठो छ मोमो, टेस्टी टेस्टी छ भाइ, खानु ल।
मलाई त मन पर्यो।
Thank you पर्वत भाइ।
अब म चाहिँ यो
राम्रो छ, मिठो छ,
म चाहिँ मोमो नै खान्छु।
टिमुर चिकन हेर्नु होला है,
सो टेस्टी, वाउ छ वाउ।
मिठो छ, म टेस्ट गर्छु।
अब बोइलमा त अब टेस्ट के गर्ने हो र? बोइल भनेको एउटा आइटममा हामीले क्यालोरीको लागि एड गरौँ भनेको मोमो पनि हेभी क्यालोरीको छ, कर्न भनेको फाइबर पनि हो नि त, सो खानालाई डाइजेस्ट गर्छ भनेर हामीले कर्न पनि एड गरेको होइन।
मिठो छ
राम्रो छ कर्न,
मिठो छ।
मोमो, मिठो लाग्यो।
दुईवटा आइटम मैले टेस्ट गरेँ, दुइटै मलाई मन पर्यो।
कर्न पनि टेस्ट गर्नु न त।
कर्न गर्नु त सो
कर्न पनि टेस्ट गर्छु।
सो
टेस्टी।
सो टेस्टी छ। यसलाई चाहिँ चट्ट यो कर्नलाई चाहिँ हल्का यस्तो।
दुईवटा आइटम दर्शक पनि मलाई दुईवटा आइटम चाहिँ मन पर्यो। अब यो कोन है,
thank you guys, तपाईँहरू आएर यो खाने यो यस्तो माहौल, एउटा यो ब्युटिफुल एउटा मोमेन्ट क्रिएट गर्ने अवसर दिनुभयो, त्यसको लागि म आभारी छु।
हो
खाना त यति टेस्टी छ, यति टेस्टी छ, कुरै छोडिदिउँ। मिठो हो, वास्तवमा राम्रो छ।
साँच्चीकै मन पर्यो है मलाई। यो तिनैवटा आइटम मन पर्यो। भाउजूलाई?
मोमो पनि खान्छु है त म एउटा मोमो।
मिठो छ
खुर्सानी नखानु पर्छ, आज चाहिँ मेरो हेल्थ त्यति राम्रो छैन।
म चाहिँ अलि पिरो पिरै मन पराउँछु, त्यसले
मोमो
म पनि मन पराउँछु
गर्दाखेरि हेर्नु होला
कोन खाइरहँदा चाहिँ शारदाकै याद आयो। शारदाले भए मजाले खान्थिन् अझ।
है।
मिस you सारू, हामी यहाँ रमाइलो गर्दैछौँ, तिमी हेरेर रमाइलो ल्याऊ ल, फेरि खाउँला।
साह्रो घरमा गएर गाली गर्नु नगर्ने है भनेर भन्ने नि।
शारदा, यहीँबाट हामी बिन्ती गर्छौँ, प्लिज आज पर्वतजीलाई चाहिँ एक्लै गएर मलाई यस्तो धोका भयो भनेर चाहिँ नभन है प्लिज। हामी फेरि नेक्स्ट टाइम तिमीलाई एड गर्छौँ। अनि फेरि हामी यो यो चाहिँ एकदम सर्टेन बनेको हाम्रो प्लान हो।
फेरि यो होइन, यो इमर्जेन्सी बनेको प्लान है यो आजको आजै।
सो तिमीले गाली गर्न पाउँदैनौ है।
भाउजू म घरबाट निस्किन लागेको थिएँ उता होइन, अनि एकैछिनमा 5 मिनटकै बिचमा बनेको, त्यसले गर्दा don't worry केही छैन।
हो,
फेरि हामी दुईजना जाउँला नि,
दुईजना होइन चारजना भन्नु, के को दुईजना?
चारजना ल
अनि नानी बाबु पनि त लानु पर्यो।
लाने हो।
त्यही त, चारजना त घरमै भइहाल्नु भयो नि। मिठो भयो भाइ,
मिठो छ
ल खाना धमाधम आउनु।
चिकन पनि मिठो छ है होइन?
तपाईँहरूको पनि जिब्रोबाट पानी त आयो होला पक्कै पनि।
पक्कै पनि आयो। यो लोकेसन एकचोटि भनिदिनु त।
यो पेप्सी कोलाको सनसिटी जाने बाटो, ठ्याक्कै सनसिटी भन्दा अघिल्लो के भन्छ स्टप, अघिल्लो स्टप, यो काँडाघारी हो वास्तवमा, हो काँडाघारी।
काँडाघारी हो क्या यो, सनसिटीको छेउमा
सनसिटीको जुन सनसिटी बिल्डिङ छ त्योभन्दा थोरै 100 मिटर अगाडि,
100 मिटर पनि छैन, 50 मिटर।
100 मिटर सनसिटीबाट चाहिँ 100 मिटर छ, सनसिटी चोकबाट चाहिँ 50 मिटर है। त्यो भएकोले यो चाहिँ तपाईँहरूले यसो हेर्दै आउनुभयो भने चौबाटामा टक्क माथि यस्तो हेर्नुभयो भने अगाडि नै 21st मात्रै लेखेको रहेछ, यतापट्टि चाहिँ 21st century भनेर लेखाएको छ है।
सेन्सर।
त्यहाँबाट हेर्दा चाहिँ 21st मात्रै देखेँ मैले।
नजिकै छ लोकेसन, एकदमै सजिलो छ। तपाईँले यो सन सिटीमा आइपुगेर कहाँनिर हो भनेर सोध्नुभयो भने ठ्याक्कै लोकेसन थाहा हुन्छ, जसले पनि बताइदिन्छ। र
यत्रो एड गरिदिउँ अब साथीहरू रिसाएर हाम्रो चाहिँ एड भएन भनेर। एक दिन जानुपर्छ हामी, अर्को दिन अर्को ठाउँ जान्छौँ, तर हामी त्यो खुलासा गर्दैनौँ अहिले। त्यो
अहिले भन्दैनौँ न कहाँ जान्छौँ भन्ने कुरा होइन।
अहिले खुलासा गर्नु हुँदैन। सीमा यस्तो राम्रो छ,
खुलासा गर्नु हुँदैन भन्दा पनि फेरि गरिसक्यो भन्दै।
नगर्ने सेक्रेट।
कोन पनि मिठो छ है।
मिठो छ, सबै थोक मिठो रहेछ हौ यहाँ।
हेल्दी छ सबैभन्दा।
म त फर्स्ट टाइम आएको यहाँ, आएको थिएन कहिले पनि।
म त मेरो यो थर्ड टाइम हो यहाँ आएको। मेरो एकजना साथी बाहिरबाट आउनुभएको थियो, अनि उहाँले चाहिँ उहाँसँगै यहाँनिर आएको एकचोटि हामी साथी साथी दुई तिनजना यहीँनिर लोकल साथीहरूसँग आएको, अर्कोचोटि हामी भइहाल्यौँ। सो मेरो थर्ड टाइम हो। अनि त्यति बेर यहाँको टेस्ट
यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम है यहाँ।
मेरो पनि फर्स्ट टाइम।
मेरो त घर नजिकै पर्छ नि त, वाक हिँड्ने बाटै यही हो, त्यही भएर पनि।
हो हो,
मिठो भयो, मिठो भन्दा पनि रमाइलो भयो।
जसको मोमो खानाको मजा चाहिँ छुट्टै छ क्या,
मोमो मिठो छ, यो चिकन-टिमुर पनि मिठो छ है, मिठो रहेछ मोमो। हेर्नुहोस्
पछाडि मन्द म्युजिक बजिराखेको छ। हामी साथीहरू 28 वर्षको साथी हो सीमा र म। पर्वतजी हामी कति वर्ष भयो? 14 वर्ष त भयो होला, 13-14 वर्ष एटलिस्ट। तिमी जति वर्ष भयो पर्वतसँग जोडिएको?
अलि भएको छैन होला।
कति वर्ष भयो तिमी यो 14 वर्ष भनेपछि
तिम्रो अलिकति धेरै भएको छैन
10
अलि कम भयो,
मसँग।
वर्ष भयो। 10 वर्ष त भइसक्यो तपाईँको घर गएकै 10 वर्ष भयो।
लगभग 10 वर्ष भयो।
बाहिरबाट आएको सालमा गएको होइन, नानीको बर्थडेको टाइममा के
हो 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 हो
10 वर्ष भयो। त्यो चिन जान्छु अलिकति, तर यति नजिकबाट चाहिँ। अनि हाम्रो मेरो घरमा एकचोटि सेलिब्रेसन गरेको याद छ
हो, होलीमा
होली
होली?
हो।
कति वर्षको होली थियो त्यो? कति सालको?
युट्युबमा छ नि त्यो होली पनि।
युट्युबमै छ त।
मलाई लाग्छ कतितिरको
2000 त्यो कति 18-19 को हो त्यो होली
18-19तिर हो।
हो एक्ज्याक्टली।
हो हो,
किनभने
कहिले?
18-19 भन्दा पनि अझ अगाडि हो कि जस्तो लाग्छ, अझ अगाडि जस्तो लाग्छ।
अझै अगाडि जस्तो लाग्यो। 17 हो, 17 हो। तिम्रोमा के
15-16तिर हो कि जस्तो लाग्छ,
हो?
16 त होइन
होइन?
16 त होइन, म
होइन होइन होइन,
ए ओके,
बाहिरबाट 15मा आएँ, 16मा तिम्रोमा गरेको, अनि मेरोमा गरेको थिएँ क्या।
ए 17तिर।
17
17को हो, 17को होली हो। पछि पनि हामीले एउटा प्लान बनाएको थियौँ है फेरि सेलिब्रेसन गर्ने भनेर। त्यस्तै
त्यसपछि पनि हाम्रो भयो नि एउटा कार्यक्रममा, पूजामा जस्तो लाग्छ।
बसेको थियौँ पूजामा होइन,
पूजामा त भयो, भेटघाट त भइरहन्छ, तर हामीले यसरी हामीले भ्लगमै चाहिँ राखेको भनेको चाहिँ थिएन।
हो, हो, थिएन,
युट्युब च्यानलमा छ हाम्रो त्यो सेलिब्रेसन गरेको। अनि त्यो हामीलाई उसमा पनि न्युजमा पनि देखेको थिएँ मैले, टेलिभिजनमा पनि देखेको थिएँ है, राम्रो भएको थियो नि त्यो
हो त, हो हो।
कान्तिपुरमा।
शान्तिपुरमा।
कान्तिपुर टेलिभिजनमा त्यो होली कार्यक्रमको चाहिँ
केही मोमेन्ट झलकहरू देखाइएको थियो।
त्यो देखाइएको थियो। सबैजनाले गाइस, सबैजनाले फोरकास्ट टिभी सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले पोस्ट गर्ने भिडियो, मैले लाइभमा दिने कन्टेन्टहरू
मेरो पानी
यो हो तिम्रो पानी, यो
तपाईँहरू समक्ष छिटो
कुन
बर्गर चिकन यो लिएको छैन
गरी, सजिलो गरी र उतिखेर पुग्न सक्छ। त्यसकारण जति पनि प्रत्यक्ष रूपमा यो भिडियो हेर्नुहुन्छ नि, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अगाएँ म त अगाएँ
यो फोरकास्ट टिभी तपाईँले हेरिरहनु भएको छ, तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
आजको प्री प्लान होइन, हाम्रो चाहिँ यो सडनली बनेको प्लान
त्यो फेरि यस्तो हुन्छ नि, हिँड्दा हिँड्दै बनेको प्लान चाहिँ एकदम स्विट हुन्छ क्या त्यो फेरि, होइन?
स्विट हुन्छ हो।
त्यस्तै हो आजको चाहिँ यो हामी हिँड्दा हिँड्दै नो प्री प्लान, होइन, उतिखेर बनेको हो।
हो, जुन यो पोडकास्टबाट हामीलाई यसरी बोल्ने, यसरी
फोरकास्ट टिभी,
फर्कास।
फोरकास्ट हो तपाईँको, फोरकास्ट टिभीले चाहिँ यसरी हामीलाई सुवर्ण अवसर दिनुभयो, एउटा सेलिब्रेसन सानै भए पनि एउटा सेलिब्रेसन गर्ने मौका दिनुभयो।
फोरकास्ट टिभी
उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो फोरकास्ट टिभीलाई चाहिँ सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर उहाँलाई साथ दिनुहुन भन्न म अनुरोध गर्दछु।
सुझाव दिनु होला। फेरि
सुझाव दिन पनि नभुल्नु होला, हाम्रो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। हामीले खाएको, हामी बसेको, हामी सबै यो चाहिँ एकदमै अर्ग्यानिक छ। सो प्लिज धन्यवाद।
हामीले यसमा फेरि कुनै पनि एडिट नगरिकन जस्ताको तस्तै हाल्छौँ। तपाईँलाई जे लाग्छ नि, तपाईँलाई जे भन्न मन लाग्छ त्यही कमेन्ट गर्नु होला है तपाईँहरूले।